नमस्ते, म नरेन्द्र रौले तपाईहरुलाई फ्रन्टलाइन नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज म एउटा स्पेशल रिपोर्ट लिएर उपस्थित भएको छु। कृपया हाम्रो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। कसरी बन्यो अमेरिकी डलर विश्वभर चल्ने मुद्रा? फ्रन्टलाइन नेपाल हेर्नुहुने प्रिय दर्शकवृन्द, आज म यसबारेमा एउटा सामग्री प्रस्तुत गर्न गइरहेको छु। पछिल्लो समय अमेरिकी डलरको माग ह्वात्तै बढेको चर्चा चलिरहेको छ। त्यसको असर डलरको भाउमा देखिएको छ। अहिले दिनदिनै डलर बलियो हुँदै गएको छ, जुन स्वाभाविक हो। डलर विश्वभर चल्ने भएकाले पनि बलियो हुनुलाई स्वाभाविक मानिन्छ। बीबीसीका अनुसार अमेरिका र चीनको व्यापार युद्धका कारण पनि डलरको मूल्य थप बलियो भएको छ। अर्कोतिर अहिले भारतीय रुपियाँ तथा चिनिया युवानको मूल्य घटिरहेको छ। विश्वभरका केन्द्रीय बैंकले डलरको सञ्चय बढाइरहेकाले पनि माग बढिरहेको छ। यसैले गर्दा डलर बलियो हुँदै पनि गएको छ। अमेरिकी डलरको अमेरिकाको मुद्रामा मात्र सीमित नभएर अन्तर्राष्ट्रिय मुद्रा बनिसकेको छ। अन्तर्राष्ट्रिय व्यापारमा डलर नै सबैभन्दा बढी प्रयोग हुन्छ। प्रयोग मात्रै बढेको छैन, यो अन्तर्राष्ट्रिय रूपमै स्वीकार्य पनि छ। विश्वभरि हुने विदेशी मुद्राको सञ्चित 64% मुद्रा अमेरिकी डलर छ। संसारको 85% व्यापार डलरमा हुन्छ। यस्तै अन्तर्राष्ट्रिय रूपमा दिइने 39% कर्जा डलरमा भुक्तानी हुने गरेको छ। अहिले पनि 65% भन्दा बढी अमेरिकी डलरको प्रयोग अमेरिकाभन्दा बाहिर हुने गरेको बताइन्छ। इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन लिस्टका अनुसार विश्वभरमा कुल 185 प्रकारका नोट छन्, तर यसमा धेरै देशको मुद्राको कारोबार आफ्नै देशभित्रै हुन्छ। आफ्नै देशको मुद्रा अन्य कति देशमा चल्छ भन्नु त्यो देशको अर्थव्यवस्था कति बलियो छ भन्नेमा नै भर पर्छ। अमेरिकी डलरपछि सबभन्दा बढी प्रचलनमा आउने मुद्रा हो युरो। यो पनि विश्वभरका केन्द्रीय बैंकमा गरिएको भण्डारणको 19.9% छ। कतिपयले भने अमेरिकी डलर अन्तर्राष्ट्रिय मुद्रा हुनुमा अमेरिकाको बलियो अर्थव्यवस्था नै पहिलो कारण रहेको बताउँछन्। कसरी बन्यो त डलर अन्तर्राष्ट्रिय मुद्रा? सन् 1944मा ब्रिटन वुड्स सम्झौतापछि डलरको अहिलेको बलियोपन सुरु भएको थियो। त्योभन्दा पहिले धेरैजसो देश सुनलाई नै मानक मानेर कारोबार गर्थे। कुनै पनि देशको सुनको मागको आधारमा उक्त देशको मुद्राको आधार तय गरिन्थ्यो। न्यू ह्याम्पसायरको ब्रिटन वुड्समा विश्वभरका विकसित देशका प्रमुख भेला भएर अमेरिकी डलरको तुलनामा अन्य सबै देशको मुद्राको विनिमय दर निर्धारण गरियो। त्यो बेलामा अमेरिकामा विश्वको सबभन्दा ठूलो सुनको भण्डार थियो। त्यो सम्झौताले अमेरिकी डलरलाई अन्य देशको सञ्चित मुद्राको रूपमा राख्न पाउने अनुमति पनि दियो। सन् 1970को सुरुमा विश्वका विभिन्न देशले मुद्रा स्फीतिसँग लड्न डलरको सट्टा सुनको माग बढाए। त्यो बेलासम्म अमेरिकी डलर विश्वभरिको सबैभन्दा सुरक्षित मुद्रा बनिसकेको थियो। तर डलरको विकल्प पनि सोच्नुपर्ने भइसकेको थियो। सन् 2009मा चीन तथा रुसले अर्को नयाँ विश्वव्यापी मुद्राको विकास गर्नुपर्ने चर्चा सुरु गरे। उनीहरूले विश्वको कुनै एक देशको नभएर छुट्टै मुद्रा जसले विश्वभरको मुद्रालाई प्रतिनिधित्व गर्ने गरी नयाँ मुद्रा बनाउन माग गरेका थिए। यदि डलर मुद्रा स्फीति भएमा चीनले आफूसँगको खर्बौं रुपियाँ कुनै कामको नहुने चिन्ता व्यक्त गरेको थियो। चीनले अन्तर्राष्ट्रिय मुद्रा कोषलाई डलरको ठाउँमा कुनै नयाँ मुद्रा बनाउने माग पनि राखेको थियो। सन् 2016को अन्त्यमा चिनिया युआन विश्वको सबैभन्दा ठूलो सञ्चित मुद्रा बनेको बताइन्छ। सन् 2017को तेस्रो त्रैमासिकसम्म विश्वभरको केन्द्रीय बैंकमा 108 अर्ब डलर बराबर चिनिया युआन थियो। भविष्यमा यो अझै बढ्ने बताइन्छ। त्यसैले चीन पनि अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो मुद्रा पनि प्रयोग भएको हेर्न चाहने कतिपयको भनाइ छ। त्यसैले चीन पनि आफ्नो मुद्रालाई अन्तर्राष्ट्रिय मुद्रा बनाउन आफ्नो अर्थव्यवस्था सुधार गर्न खोजिरहेको छ। चीन तथा रुसले वैकल्पिक मुद्राको प्रस्ताव गर्नु पूर्व सन् 2007मा अमेरिकाको फेडरल रिजर्भ बैंकका अध्यक्ष एलेन ग्रिनस्पेनले डलरको ठाउँ युरोले लिन सक्ने बताएका थिए। सन् 2006को अन्तसम्ममा विश्वभरका केन्द्रीय बैंकले कुल विदेशी मुद्रा भण्डारमा 25% युरो थियो। सोही समयमा डलर भने 66% थियो। अहिले पनि विश्वका धेरै क्षेत्रमा युरोको पनि प्रभुत्व छ। आजको हाम्रो यो भिडियो रिपोर्ट कस्तो लाग्यो? तपाईले पक्कै पनि केही न केही कुरा थाहा पाउनुभयो होला भन्ने विश्वास लिएको छु। कृपया फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामी यस्तै यस्तै रिपोर्टहरू लिएर आउनेछौँ आगामी दिनमा। तपाईँहरूको साथ, सहयोग र हौसला बिना हामी अघि बढ्न सक्ने छैनौँ। निश्चय नै तपाईँको साथ सहयोगले हामी धेरै अगाडि बढ्नेछौँ, अझै हौसला मिल्नेछ। कृपया फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला।
आजलाई बिदा दिनुहोस्। नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.